अभियोजन लाग्ने बित्तिकै कुनै मान्छे दोषी पनि हुँदैन र सबै मान्छे निर्दोष हुन्छ भन्ने पनि कल्पना गर्नु हुँदैन। हाम्रो नेपालको जुन कोर्ट छ त्यो पनि अब्बल छ र महान्यायाधिवक्ता कार्यालयले गरेको काम पनि उच्च मूल्याङ्कनै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य लोकतान्त्रिक देशहरूमा पनि एटर्नी जनरल सरकारको प्रमुख सल्लाहकार हुन्छ र कानुन मन्त्रीलाई नै एटर्नी जनरल बनाउने हो भने पनि त सरकार चेन्ज हुनासाथ तिनी पनि चेन्ज भइहाल्छ नि त, कहाँ पर्मानेन्ट हुन्छ त। स्थायी निकाय छ, महान्यायाधिवक्ताको कार्यालयमा स्थायी निकाय छ, नायब महान्यायाधिवक्ताजीहरू हुनुहुन्छ, उहाँहरू पर्मानेन्ट हुनुहुन्छ र गभर्मेन्टको कानुनी सल्लाह दिने कुराहरू, केही जटिल विषयहरूमा के निर्णय लिने भन्ने कुराहरू बाहेक सबै काम त उहाँहरूले गर्नुहुन्छ।